नमस्ते, कोनिचिवा। आज हाम्रो लेसन 4 को चाहिँ होमवर्कको पाठ छ है, जसलाई चाहिँ सिकुदाई भन्ने गर्छ है। आज म लेसन 4 को चाहिँ सिकुदाई सिकाउन जाँदैछु है। लेसन 4 अनि दाई योन्खा भन्ने लेसन 4 है। रेसिपी यहाँ बुकमा पनि हेर्न सक्नुहुन्छ है। बुकमा यहाँ रेइदिएको छ होइन, रेइदिएको छ। यहाँ तल घडीको पिक्चर छ अनि यहाँ म्याप छ है, यहाँ म्याप छ होइन। मैले सेम बुकमा जे छ त्यही मैले सारेको छु है त। अब सुरु गरौँ है त। रेमा हेर्नुहोस् त के लेखेको छ। रेमा के लेखेको छ भन्दाखेरि सान्जी देश गरेको छ है। सान्जी देश भने के हो त? 3 बज्यो भनेको है। अब यहाँ रेमा पनि यहाँ सान्जी छ है, सान्जी भनेको 3 बज्यो। अब यहाँ घडी हेर्नुहोस्, घडी हेर्दाखेरि पनि होइन 3को सुई र 12को सुईमा ठ्याक्क छ होइन, त्यही भएर सान्जी देश भएको है। यसै गरी एकमा, अब एकमा चाहिँ कति बज्यो त? यो बुकमा हेर्दाखेरि चाहिँ 7:30 होइन, 7 बजेर 30 मिनट गइसकेको रहेछ है। त्यही भएर चाहिँ के हो त? 7:30 होइन, 7 बजेर 30 मिनट भइसकेको छ, त्यही भएर के हो त यो 7:30। अब हामीले यहाँ के लेख्नु पर्यो त? 7 बजेर 30 मिनट लेख्नु पर्यो है। सिचिजी होइन, 7 जम्मा जम्मा दुई खालको छ, नाना र सिची होइन, तर हामीले टाइममा प्रयोग गर्ने भनेको चाहिँ सिची हो, त्यही भएर सिचिजी अनि 30 मिनट होइन, यसको के हुन्छ त? 7:30 हुन्छ है होइन। सिचिजी अनि 30 मिनटमा के भन्छ त? सान जिउ पुन, सान जिउ पुन देश। अब हाम्रो एन्सर के भयो त? सिचिजी सानजी पुन देश होइन, सिचिजी सानजी पुन देश भने के हो त? 7 बजेर 30 मिनट भयो है। अर यसको अल्टरनेटिभमा यो पनि गर्न पाइन्छ है, यसको अल्टरनेटिभमा यो पनि गर्न पाइन्छ, सिचिजी होइन अनि सान जिपुन देश, यो पनि गर्न पाइन्छ है यसको अल्टरनेटिभमा है। सिचिजी सान जिपुन देश, 10 मिनट जम्मा जम्मा दुई खालको छ है, जिपुन र जिपुन छ होइन, त्यही भएर जुन प्रयोग गर्दा पनि हुन्छ, तर बढी प्रयोग हुने भनेको चाहिँ अगाडिको, त्यही भएर चाहिँ सिचिजी सान जिपुन देश प्रयोग गर्दै पानी बसाल्दा राम्रो हुन्छ। यो पनि प्रयोग गर्दा चाहिँ फरक चाहिँ जाँदैन है, सिचिजी सान जिपुन देश होइन। यसको अर्को अल्टरनेटिभ पनि छ है, 7:30 होइन। अहिले चाहिँ 7 बजेर 30 मिनट भयो भनेछ होइन, 7:30 पनि गर्न पाइन्छ है। यसको अल्टरनेटिभमा चाहिँ के छ त? सिचिजी हान देश होइन, सिचिजी हान देश होइन। यहाँ माथि लेखिदिन्छु सिचिजी हान देश। यसको अल्टरनेटिभ के हुन्छ त? सिचिजी हान देश होइन। सिचिजी हान देश भनेको चाहिँ के हो त? 7:30 बज्यो भनेर यसरी हामीले यो पनि गर्न पाइन्छ है, यो पनि गर्न पाइन्छ, यो पनि गर्न पाइन्छ, यो पनि गर्न पाइन्छ है, जुन गरे पनि हुन्छ है। त्यसै गरी दुईमा जाउँ। दुईमा अब हाम्रो दुईको एन्सर के हुन्छ त? दुईमा यो बुकमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ 12 बजेर 15 मिनट भएको छ है। अब मैले हुन त घडी त सकेसम्म बनाएँ है, टाइमको मिलेकी छ कि छैन, सायद मिलेको छ होला, त्यो पनि म बुकमा हेर्दै सिकाउँछु है त। बुकमा चाहिँ 12 बजेर 15 मिनट छ होइन, यहाँ हेर्नु त 12 बजेर 15 मिनट, पिक्चर पनि मिलेको छ है, 12 बजेर 15 मिनट। अब हाम्रो एन्सर के, अब यसको चाहिँ के भयो त? 12 बजेर 15 मिनट भयो है दुईमा होइन, 12:15 भयो। अब हाम्रो एन्सर के हुन्छ त? जिउनी, जिउनी भनेको 12 भेटायो अनि जी थप्यो भने बजे भयो होइन, यहाँसम्म पुग्यो है, जिउनी जी। अनि 15 मिनटमा के भन्छ त? जिउ गो फुन देश होइन, जिउ गो फुन भने के हो त? 15 मिनट होइन। त्यही भएर चाहिँ जिउ नि जी जिउ गो फुन देश भने के हो त? 12 बजेर 15 मिनट भयो भन्ने मिनिङ बुझियो है। त्यसै गरी अर्कोमा जाउँ। अब सानबानमा जाउँ है। सानबानमा सानबानमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ 2 बजेर 45 मिनट है, 2 बजेर 45 मिनट होइन, 2:45, 2 बजेर 45 मिनट होइन। अब हाम्रो एन्सर के हुन्छ त? निजी योन्ज्यू गोफुन देश हुन्छ है। अब हाम्रो एन्सर के हुन्छ त? निजी योन्ज्यू गोफुन देश, निजी योन्ज्यू गोफुन देश, नि होइन, निजी, निजी है, निले चाहिँ 2 भेटायो, अनि जी भनेको बजे, अनि योन्ज्यू गोले गोफुनले के भेटायो त? 45 मिनट भेटायो। त्यही भएर निजी योन्ज्यू गोफुन देश भनेको के हो त? 2 बजेर 45 मिनट भयो भन्ने मिनिङ बुझियो है। त्यसै गरी 4मा जाउँ है। अब 4मा चाहिँ के लेखाएको छ भन्दाखेरि 4को टाइममा चाहिँ यहाँ 10 बजेर 20 मिनट भयो है, 10 बजेर 20 मिनट है। अब यहाँ पिक्चरहरू त मैले बनाएको यहाँ 10:20 ठिकै छ है, पिक्चर मिलेको छ है। अब हाम्रो 4को एन्सर के भयो त? 10 बजेर 20 मिनट है। 4मा के छ त? 10 बजेर 20 मिनट छ होइन। अब हाम्रो एन्सर के भयो त? जिउ जी होइन, जिउ जी होइन, यो जिउ जिउ भनेको 10 भेटायो अनि जीले चाहिँ बजे भेटाउँछ होइन। जिउ जी 20 मिनट, नि जिउ पुन देश होइन, जिउ जी नि जिउ पुन देश है। नि जी पुन भनेको के हो त? 20 मिनट होइन। जिउ जी नि जी पुन देश भनेको के हो त? 10 बजेर 20 मिनट भयो भन्ने मिनिङ बुझियो है। यसको अल्टरनेटिभमा यो पनि गर्न मिल्छ है, पछाडिको 10 होइन, पछाडिको 10 यो पनि गर्न मिल्छ है। अब के हुन्छ त हामीले यसको एन्सर जिउ जी नि जिपुन देश, जिउ जी नि जिपुन देश है। जिउले चाहिँ जिउजीले 10 अनि निजिपुन भनेको के हो त? 20 मिनट होइन। जिउजी निजिपुन देश भनेको 10 बजेर 20 मिनट भयो भन्ने मिनिङ बुझियो है। यसरी हामीले टाइमको यसरी लेख्न सकिन्छ है। त्यसै गरी अब अर्कोमा जाउँ। अब अर्कोमा निबानमा अब हाम्रो रियल एन्सर चाहिँ यो भयो है। अब निबानमा जाउँ। अब निबानमा चाहिँ होइन, निबानमा चाहिँ सुरुमा यहाँ तपाईँलाई यहाँ म्याप दिएको छ है होइन, चिजु दिएको छ, चिजु भनेको म्याप है, म्याप दिएको छ। यो म्याप हेरेर हामीले एन्सर गर्ने होइन। मैले पनि यहाँ म्याप लेखिदिएको छु है। जस्तै यो बुकमा चाहिँ होइन लन्डन छ है, लोन्डोन भनेको लन्डन यहाँ 9 बजे छ होइन, 9 बजेको छ। अनि पेकिङ भनेको बेजिङ यहाँ चाहिँ 17 बजेको छ है, हाम्रो यो 24 आवर्सको समय है। त्यसै गरी बाङकोकको भनेको यहाँ 16 बजेको छ है, यो ब्याङ्ककको। टोकियो भनेको यहाँ 18 बजेको छ है। त्यसै गरी लोस एन्जल्स भनेको चाहिँ के हो त? लस एन्जल्स हो, यो चाहिँ यहाँ 1 बजेको छ। न्युयोर्कको भनेको न्युयोर्क यहाँ चाहिँ 4 बजेको छ। अब यो म्याप हेरेर हामीले एन्सर लेख्ने है। जस्तै टोकियो, टोकियो भनेको टोकियो है, सुरुमा क्वेसन बनाउने है, टोकियो वा इमा नान्जी देशका भनेर क्वेसन बनाउने है। टोकियो वा इमा नान्जी देशका, टोकियोमा अहिले कति बज्यो भनेको है। टोकियोमा अहिले कति बज्यो भने उसले चाहिँ के के गरेछ त? गोगो रोकुजी देश, गोगो भनेको के हो त? पिएम होइन, यानि कि दिउँसोको 6 बज्यो भन्छ है। टोकियोमा हेर्नुहोस् त, यहाँ टोकियोमा चाहिँ यहाँ 18 छ है। यो हाम्रो 24 आवर्सको समय हो, यसलाई हामीले 12 घन्टामा कन्भर्ट गर्यो भने चाहिँ 18को 6 हुन्छ। त्यही भएर यहाँ चाहिँ रुकुजी गरेको छ है, गोगो रुकुजी देश, दिउँसोको 6 बज्यो। यसरी नै अब हामीले बाँकीको गर्ने। पेकिङ सुरुमा क्वेसन बनाउने है। अब पेकिङ वा इमा नान्जी देशका भनेर क्वेसन बनाउने है। पेकिङ वा इमा नान्जी देशका, बेजिङमा अहिले कति बज्यो होइन? यहाँ हेर्नुहोस् त, बेजिङमा पेकिङमा 17 बजेको छ है। यहाँ बुकमा पनि यहाँ 17 लेखेको छ है, 17, यानि कि अब यसलाई 24, यसलाई अब 12 घन्टामा हैन, 12 आवर्सको टाइममा हामीले कन्भर्ट गर्दाखेरि 17 कति बज्छ? 5। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? 5 भनेपछि दिउँसो। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? गोगो गोजी देश हैन। यसमा लेखिदिन्छु है म हिरागानामा है, यसरी है, गोगो गोजी देश। गोगो भनेको पिएम हैन, अनि गोजी भनेको 5 बजे, अनि देश भनेको, त्यही भएर गोगो गोजी देश भनेको के हो त? दिउँसोको 5 बज्यो भन्ने मिनिङ बुझ्यो है। त्यसै गरी बाङकोकमा जाउँ। अब सुरुमा क्वेसन बनाउने है, बाङकोकुवा इमा नान्जी देशका भनेर क्वेसन बनाउने है। बाङकोकुवा इमा नान्जी देशका, ब्याङ्ककमा अहिले कति बज्यो हैन? ब्याङ्कक नै छैन है बुकमा पनि है। बाङकोक इमा नान्जी देशका, ब्याङ्ककमा अहिले कति बज्यो? ब्याङ्ककमा हेर्नुहोस् त यहाँ पिक्चरमा 16 छ है, 16 बजेको छ हैन, बुकमा पनि यहाँ 16 नै छ है। अब यसलाई 12 घन्टामा कन्भर्ट कति हुन्छ त? 4 हुन्छ। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? 4 भनेको पनि दिउँसोको समय भयो है। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? गोगो योजी देश हैन। गोगो भनेको के हो त? पिएम। त्यही भएर दिउँसोको 4 बज्यो भनेको। त्यसै गरी लन्डनमा छ, यसको पनि सिमिलर यही फर्मेटमा क्वेसन बनाउने है। रोन्डोन वा इमा नान्जी देशका है, रोन्डोन वा इमा नान्जी देशका, लन्डनमा अहिले कति बज्यो अरे? लन्डनमा कति बज्यो? हेर्नुहोस् त कहाँ छ लन्डन? यहाँ छ 9 बज्यो है। लन्डनमा पनि यहाँ बुकमा पनि 9 बजेको छ है। त्यही भएर 9 बजेको भनेपछि हाम्रो बिहानको समय हो। बिहान भनेको एएमको समय हो। एएमलाई के भन्छ त? गोजेन भन्छ। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? गोजेन कुजी देश। गोजेन कुजी देश। गोजेनले के जनायो त? एएम जनायो। गोजेन कुजी देश भनेको के हो त? बिहानको 9 बज्यो भनेको है। त्यसै गरी लास्टमा छ रोसान जेरेसु, यसको नि क्वेसन बनाउने है। रोसान जेरेसुवा हैन, रोसान जेरेसुवा इमा नान्जी देशका भनेर क्वेसन बनाउने है। रोसान जेरेसुवा इमा नान्जी देशका, लस एन्जल्समा अहिले कति बज्यो अरे? हेर्नुहोस् त लस एन्जल्स कहाँ छ यहाँ? कहाँ छ लस एन्जल्स? यहाँ छ। कति बज्यो? 1 बज्यो हैन। कति बजेछ त? 1। यहाँ पनि छ है बुकमा, हेर्नुहोस् है, यहाँ बुकमा यहाँ पल्लो छेउमा छ, यहाँ छ है। यता यसो हेर्दाखेरि तपाईँको कुन साइडमा पऱ्यो? तपाईँको बुकको चाहिँ राइट साइडको पिक्चरमा पऱ्यो है। 1 बजेको छ हैन, भनेपछि यो पनि के हो त? बिहान हो हैन, बिहान। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? गोजेन इचिजी देश। गोजेन इचिजी देश भने के हो त? बिहानको 1 बज्यो भनेर यसरी हामीले एन्सर लेख्ने है त। अब पालो आयो 3 को है। 3मा चाहिँ हैन हामीले यो पिक्चर हेरेर हामीले एन्सर दिनुपर्ने हुन्छ है। जस्तै यहाँ बुकमा चाहिँ हैन निचियोबी, गेचियोबी, खायोबी, सुयोबी, मकुयोबी, किन्योबी र दोयोबी छ है। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार छ है। अनि त्यसै गरी यो पिक्चर अनुसार है, यो पिक्चर हाम्रो रियल लाइफको होइन है, यो पिक्चर अनुसार यहाँ के लेखेको छ है, बुकमा नि हेर्नु होला होइन। यहाँ के छैन, केमा चाहिँ एरो तानेर यहाँ खायोबी छैन, खायोबी भनेपछि यो पिक्चर अनुसार आज के बार रहेछ त? खायोबी रहेछ है। यहाँ के लेखेको छ है, खायोबी होइन। अनि आइतबार, सोमबार, आज मङ्गलबार रहेछ होइन, यो पिक्चर अनुसार चाहिँ होइन। अब यो आज अहिले खायोबीलाई हामीले आज बनाएर हामीले तलमाथिको एन्सरहरू फाइन्ड गर्नुपर्छ है। जस्तै के हो, उसले यहाँ के हो है, के वा नानीयोबी देशका भने के हो त? आज चाहिँ कुन बार हो, आज चाहिँ के बार हो भन्छ होइन। अनि यहाँ क्योमा एरो छ, त्यही भएर यहाँ चाहिँ खायोबीमा एरो छ हैन, क्यो लेखिरहेको छ, त्यही भएर हामीले चाहिँ के हुन्छ त खायोबी देश हैन। खायोबी भनेको के हो त? मंगलबार हो भन्छ। यसरी नै हामीले बाँकी गर्ने है। अब आसिता, आज खायोबी हो है। अब हामीले सुरुमा क्वेसन बनाउने है। आसिता वा नान योबी देशका भनेर हामीले क्वेसन बनाउने है। आसिता वा नान योबी देशका, भोलि चाहिँ कुन बार हो, भोलि चाहिँ के बार हो भन्छ हैन। अब यो पिक्चर अनुसार हैन उसले क्यु खायोबीलाई उसले क्यु बनाएको छ भने भोलि त कुन बार हुने भयो त? आज भने भोलि, भोलि भनेको त यो भयो हैन। त्यही भएर चाहिँ भोलि भनेको सुयोबी हो हैन। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? सुयोबी, सुयोबी देश हुन्छ है, सुयोबी देश हैन। बुधबार हो। यसरी हामीले बनाउने है। त्यसै गरी खाइगी, खाइगी भनेको मिटिङ, सुरुमा क्वेसन बनाउने है। खाइगी वा नान योबी देशका भनेर क्वेसन बनाउने है। खाइगी वा नान योबी देशका, मिटिङ चाहिँ कुन बार हो हैन। अब यो पिक्चरमा हेर्दाखेरि हैन यहाँ मिटिङ गरेको यहाँ मान्छेहरू यहाँ टेबलमा बसेको छ, टेबलको वरिपरि एकजना दुईजना तिनजना चारजना पाँच छ सात आठजना बसेको छ हैन। यसको मिनिङ के हो त? यो मिटिङ गरेको। त्यही भएर मिटिङ गरेको पिक्चर यहाँ चाहिँ किन्योबीमा छ हैन। यहाँ चाहिँ मिटिङ गरेको पिक्चर कहाँ छ त? यहाँ किन्योबीमा छ हैन। शुक्रबार रहेछ भने चाहिँ हाम्रो एन्सर के हुन्छ त? किन्योबी, किन्योबी देश हैन, किन्योबी देश हैन। खाइगी वा नानियोबी देशका मिटिङ कुन बार हो भन्दाखेरि किन्योबी देश शुक्रबार हो। हेर्नुहोस् त यहाँ शुक्रबारमा मिटिङ बसेको छ कि छैन? छ नि, त्यही भएर किन्योबी देश भएको है। त्यसै गरी सिकेन, सिकेन भनेको के हो त? एक्जाम हैन। सुरुमा क्वेसन बनाउने, सिकेन वा नान योबी देशका भनेर क्वेसन बनाउने है। सिकेन भनेको एक्जाम हैन, एक्जाम। सिकेन वा नान योबी देशका एक्जाम चाहिँ कुन बार हो, एक्जाम चाहिँ के बार हो भनेर क्वेसन बनाउने है। अब एक्जाम हेर्ने, यहाँ मकुयोबीमा एक्जाम दिँदैछ है हैन। यहाँ टेबलमा विद्यार्थी बसेको छ, यहाँ अगाडि क्वेसन पेपर छ हैन। यहाँ पिक्चरमा हेर्नु होला, बुकमा चाहिँ मजाले चिनिन्छ है। 1 2 3 4 जना चाहिँ डेस्कमा बसेर एक्जाम दिँदैछ। कुन बार हो त? मकुयोबी हैन। यहाँनिर एक्जाम दिँदैछ है मकुयोबीमा हैन। त्यो भएर हाम्रो एन्सर के हुन्छ त? मकुयोबी देश। सिकेन वा नानियोबी देशका एक्जाम चाहिँ कुन बार हो त? मकुयोबी देश। मकुयोबी भनेको बिहिबार हो। यसरी। त्यसै गरी लास्टमा यासुमी, यासुमी भनेको होलिडे, छुट्टी है। त्यही भएर यसको क्वेसन के हुन्छ त? यासुमी वा नान योबी देशका भनेर सुरुमा क्वेसन बनाउने है। यासुमी वा नान योबी देशका छुट्टी चाहिँ कुन बार हो हैन। अब यो पिक्चर अनुसार चाहिँ छुट्टी चाहिँ हैन यो घरमा आनन्दले आरामले बसेको छ है। यहाँ शनिबार र दोयोबी र निचोबीमा चाहिँ आनन्दले उपर खुटी लाएर बसेको छ। यसको मिनिङ के हो त? छुट्टी हो यो हैन। यहाँ पिक्चर पनि हेर्न सक्नुहुन्छ। पिक्चरमा यहाँ शनिबार र आइतबारमा चाहिँ मजाले उसले चाहिँ घरभित्रै बसेको छ आराम गरेर हैन। त्यही भएर के हो त? छुट्टी हो। त्यही भएर हाम्रो चाहिँ के हुन्छ त? शनिबार र आइतबार हो। त्यही भएर यहाँ के लेख्ने त? दोयोबी तो निचियोबी देश। दोयोबी तो निचियोबी देश। तोले के जनाउँछ त? र जनाउँछ हैन। दोयोबी तो निचियोबी देश शनिबार र आइतबार हो भन्ने यसरी हामीले एन्सर लेख्ने। अब पालो आयो चारको है। चारमा छ है। चारमा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि गिन्कौ छ है। गिन्कौ छ अनि 9 देखि 3 बजेसम्म छ हैन। यहाँ चाहिँ गिन्कौ वा नान्जीका र नान्जी मादे देशका छ हैन। अनि कुजिका र सान्जी मादे देश लेखेको छ है। सेम मैले यहाँ त्यही लेखिदिएको छु है। अब यसमा जाउँ है। गिन्को भनेको के हो त? ब्याङ्क हैन। अनि 9 बजेर 3 बजेको टाइम छ है, दुईटा टाइम छ हैन। अनि अब यसमा चाहिँ हामीले के लाउनु पर्यो भन्दाखेरि चाहिँ कारा र मादे लगाएर एन्सर बनाउने है। क्वेसन बनाउने अनि एन्सर पनि बनाउने है, कारा र मादे लगाएर है। किन कारा मादे लाउनु पर्छ भन्दाखेरि यहाँ के छ त? डबल डबल टाइम छ हैन, त्यही भएर कारा मादे लाउने है।
जस्तै गिन्को वा नान्जी कारा नान्जी मादे देशका भनेको ब्याङ्क चाहिँ कति बजेदेखि कति बजेसम्म हो है। कारा भनेको देखि, मादे भनेको सम्म अथवा बाट गर्दा पनि हुन्छ है। ब्याङ्क चाहिँ कति बजेबाट कति बजेसम्म हो, ब्याङ्क चाहिँ कति बजेदेखि कति बजेसम्म हो है, जसरी बुझे पनि हुन्छ, एज your विस। अनि कुजी कारा सान्जी मादे देश भनेको के हो त? कुजी कारा सान्जी मादे देश भनेको 9 बजेदेखि 3 बजेसम्म हो भनेर यसरी बनाउने है। अब सुरुमा युबिन के को छ एकमा है, सुरुमा क्वेसन बनाउने है। क्वेसन बनाउँदाखेरि यहाँ बनाउने है, युबिन क्योकुवा नान्जी कारा नान्जी मादे देशका भनेर क्वेसन बनाउने है। युबिन क्योकुवा नान्जी कारा नान्जी मादे देशका होइन, यो लाउने होइन, कारा मादे लाउने। यसको मिनिङ के? अब हाम्रो योनबानको पालो छ है। योनबान भनेको चाहिँ यहाँ बुकको तलको पालो छ है। अब म यसको चाहिँ होमवर्क कसरी गर्ने भन्ने कुरो सिकाउन जाँदैछु है। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ गिन्को छ होइन, रे भनेको इक्जाम्पल है। गिन्को भनेको ब्याङ्क। अनि 9 बजेदेखि 3 बजेसम्म यहाँ टाइम दिएको छ। अनि यहाँ चाहिँ उसले यो बुकले चाहिँ यहाँ तपाईँलाई इक्जाम्पल दिएको छ है, यसरी गर्ने भनेर दिएको छ है। अब यसमा चाहिँ गिन्को वा नान्जी कारा नान्जी मादे देशका भनेर उसले चाहिँ त्यहाँ यसरी बनाएको छ है। ब्याङ्क चाहिँ कति बजेबाट कति बजेसम्म हो होइन। यहाँ तपाईँले कारा भनेको बाट, मादे भनेको चाहिँ सम्म है। अथवा तपाईँले यसलाई चाहिँ देखि भनेर फरक हाल्दा पनि फरक चाहिँ परेन है। गिन्को वा नान्जी कारा नान्जी मादे देशका भनेको ब्याङ्क चाहिँ कति बजेदेखि कति बजेसम्म हो अथवा ब्याङ्क चाहिँ कति बजेबाट कति बजेसम्म हो भनेर यसरी हामीले क्वेसन बनाउने। अनि यहाँ चाहिँ 9देखि 3 बजेसम्मको बनाएको छ है, 9देखि 3 बजेसम्म बनाएको छ। त्यही भएर चाहिँ कुजी कारा सान्जी मादे देश भनेर बनाउने है। 9 बजेदेखि 3 बजेसम्म हो भने यसरी बनाउने। त्यसै गरी सेम सिमिलर त्यही एक्जाम्पलको प्याटर्नमा हामीले यो क्वेसन बाँकीको पनि बनाउने है त। अब यसको बनाउने युबिन केकु भनेको के हो त? पोस्ट अफिस है। सुरुमा क्वेसन बनाउने है। अब यसको क्वेसन बनाउँदा कस्तो हुन्छ त? युबिन क्योकुवा नान्जी कारा नान्जी मादे देशका भनेर यसो सुरुमा क्वेसन बनाउने है। युबिन क्योकुवा नान्जी कारा नान्जी मादे देशका है। यो हामीले कारा मादे लाउने है। किन कारा मादे लाउने भन्दाखेरि यहाँ के छ हामीसँग, यहाँ डबल डबल टाइम छ होइन, त्यही भएर चाहिँ हामीले कारा मादे लाउने है। अब युबिन क्योकुवा नान्जी कारा नान्जी मादे देशका पोस्ट अफिस चाहिँ कति बजेदेखि कति बजेसम्म हो भन्ने क्वेसन बनाउने। अनि 9देखि 5 बनाउनु पर्यो। अब हाम्रो एन्सर है। अब हाम्रो एन्सर कस्तो हुन्छ त? कुजी कारा गोजी मादे देश भनेर बनाउनु पर्यो है। बुकमा पनि त्यही छ है, 9देखि 5। कोजी कारा गोजी मादे देश होइन, कारा र मादे लाउनु पर्यो है। 9 बजेदेखि 5 बजेसम्म हो भनेर यसरी बनाउने। यो पनि सक्यो है। अब निबानको पालो देपातो। देपातो भनेको डिपार्टमेन्ट स्टोर है। अब यसको क्वेसन कस्तो हुन्छ त? देपातोवा नान्जीकारा नान्जी मादे देशका भनेर यसरी सुरुमा क्वेसन बनाउने है। देपातोवा नान्जीकारा नान्जी मादे देशका, डिपार्टमेन्ट चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर बनाउने है। अब 10देखि 8 बजेर 30 मिनटसम्म बनाउनु भनेको छ। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? ज्युजी कारा हाचिजी सान जिउपुन मादे देश भनेर बनाउनु पर्यो है। जिउजी कारा हाचिजी सानजिसपुन मादे देश, 10 बजेदेखि 8 बजेर 30 मिनटसम्म हो भनेर बनाउने है। अब यसको सिमिलर अर्को पनि गर्न मिल्छ है। अर्को चाहिँ के हुन्छ त? जिउजी कारा हाचिजी सान जिपुन मादे देश, यो पनि गर्न चाहिँ पाइन्छ है। जिउजी कारा हाचिजी सान जिपुन मादे देश भने के हो त? 10 बजेदेखि 8 बजेर 30 मिनटसम्म है। किनभने 10 मिनट के छ त? दुईटा 10 मिनट छ है, जिपुन र जिपुन हैन। तपाईले जुनै प्रयोग गर्दा पनि हुन्छ, फरक परेन है। अब अर्कोमा जाउँ, यसलाई हामीले 8:30 पनि भन्न पाइन्छ है। 10 बजेदेखि 8:30 बजेसम्म हो पनि भन्न पाइयो नि त। अब यसको सिमिलर अर्को अल्टरनेटिभ पनि यो पनि हुन्छ है। जिउजी कारा अनि हाचिजी, हाचिजी हान मादे देश, यो पनि गर्न पाइयो है। जिउजी कारा हाचिजी हान मादे देश हैन, 10 बजेदेखि हैन 8:30 बजेसम्म हैन। अब यो हान, हानले के जनाउँछ त? साढे जनाउँछ। के जनाउँछ त? साढे जनाउँछ। त्यही भएर 10 बजेदेखि 8:30 बजेसम्म हो भनेर यसरी तपाईँले एउटा एन्सर, दुईटा एन्सर, तिनवटा एन्सर जुन दिए पनि फरक परेन है। अब सानबानमा जाउँ। सानबानको पालोमा चाहिँ अहिले मैले चाहिँ एउटा मात्रै यहाँ एन्सर राखिदिएँ है। अब सानबानमा जाउँ। तोसोखान भने के हो त? लाइब्रेरी है। अब बुकमा पनि लाइब्रेरी नै छ है। अनि खाइसिया छ 9 देखि 6:30, अनि खाइसिया चाहिँ 9:15 देखि 5 बजी, ठिकै छ है। अब तोसियो खान, तोसियो खान वा नान्जीकारा नान्जी मादे देशका भनेर यसरी क्वेसन बनाउने है। तोसियो खान वा नान्जी कारा नान्जी मादे देशका भने के हो त? लाइब्रेरी चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर यसरी हामीले बनाउने है। अब 9 देखि 6 बजेर 30 मिनटसम्म बनाउनु पर्यो। अब हाम्रो एन्सर के हुन्छ त्यसको? कुजिकारा रोकुजी सान जिपुन मादे देश गर्नु पर्यो है। अब के भयो त? कुजिकारा रोकुजी सानजिपुन मादे देश। कुजी भनेको चाहिँ 9 भेटा है, अनि कारा भनेको देखि हैन, अनि रोकुजी भनेको 6 भेटा हैन, अनि सानजिसपुन भनेको 30 मिनट हैन, अनि मादे भनेको सम्म। त्यही भएर कुजिकारा रोकुजी सानजिसपुन मादे देश भनेको चाहिँ 9 बजेदेखि हैन 6 बजेर 30 मिनटसम्म हो भनेर बनाउने है। अनि यसको सिमिलर अघि मैले अघि भर्खर यहाँ 10 बजेदेखि 8 बजेर 30 मिनट अर्को पनि मैले अघि यहाँ तल लेखिदिएको थिएँ नि, हो यसको पनि यसरी नै गर्न मिल्छ हैन। जस्तै कुजिकारा रोकुजी सान जिप्पुन, यो जिप्पुनलाई हटाएर जिप्पुन पनि गर्न पाइन्छ है। कुजिकारा रोकुजी सान जिप्पुन मादे देश पनि गर्न पाइन्छ है। अनि 6:30 पनि गर्न पाइन्छ है। कुजिकारा रोकुजी हान मादे देश, यसरी पनि गर्न पाइन्छ है। अब अर्कोमा जाउँ, लास्टमा जाउँ खाइस्या। अब खाइस्या भने के हो त? कम्पनी है। अब खाइस्या वा नान्जी कारा नान्जी मादे देशका भनेर बनाउनु पर्यो है। यसको क्वेसन कस्तो हुन्छ त?
खाइस्या वा नान्जी कारा नान्जी मादे देशका भनेर सुरुमा क्वेसन बनाउने है। खाइसा वा नान्जी कारा नान्जी मादे देशका भने के हो त? कम्पनी चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर बनाउने है। अनि 9:15 5:45 होइन, 9:15 5:45 को बनाउनु पर्यो। अब कसरी बनाउने हामीले? अब यसको एन्सर कस्तो हुन्छ त? कुजी जिउगो फुन कारा गोजी योन्ज्यू गोफुन मादे देश भनेर बनाउनु पर्यो है। कुजीले 9 भेटायो, योन जिउ गोफुनले सरी जिउ गोफुनले 15 मिनट भेटायो। त्यही भएर कुजी योन जिउ गोफुन भनेको 9 बजेर 15 मिनट भयो होइन। अनि कारा लाउनु पर्यो। अनि गोजी, गोजी भनेको 5 भेटायो होइन। अनि योन जिउ गोफुन, योन जिउ गोफुन भनेको 45 मिनट भेटायो। अनि लास्टमा के लाउने? मादे। कुजी जिउ गोफुन कारा गोजी योन जिउ गोफुन मादे देश भनेको के हो त? 9 बजेर 15 मिनटदेखि 5 बजेर 45 मिनटसम्म हो भन्ने यसरी हामीले बनाउने। अब पालो आयो गोबान है। गोबानमा चाहिँ यो गर्नुभन्दा अगाडि पिक्चर हेर्ने, यहाँ उठेको सुतेको उठेको सुतेको उठेको छ है। अब यसमा चाहिँ यहाँ पनि मैले पिक्चर बनाइदिएको छु है, उठेको सुतेको उठेको सुतेको अनि उठेको छ होइन। अब रेमा हेर्नुहोस् है, रेबानमा के छ त? यहाँ माई आशा छ है। माई आशा भनेको चाहिँ हरेक बिहान है। त्यही भएर चाहिँ क्वेसन बनाउने, माई आशा नान्जिनी ओकिमासका भनेर उसले यहाँ क्वेसन बनाएको छ है। अनि ओकिमास, ओकिमास भनेको चाहिँ ओकिरुदेखि बनेको यो भर्ब टु है। ओकिरु भनेको चाहिँ उठ्नु अथवा सुतेर उठ्नु अथवा बसेको ठाउँदेखि उठ्नुलाई के भन्छ त? ओकिरु भन्छ होइन। भर्ब टु, यो भर्ब टु भएको कारणले गर्दाखेरि चाहिँ यसको मास हुन्छ रुलाई काटेर मास लाउने, अनि के भएको त? ओकी मास भएको है, ओकी मास। त्यही भएर चाहिँ माई आशा नान्जिन ओकी मासका, हरेक बिहान कति बजी उठ्नुहुन्छ भन्दाखेरि सिचिजिनी ओकी मास होइन, 7 बजे उठ्छु। किन उसले 7 बजे भन्दाखेरि यहाँ चाहिँ यहाँ रेमा 7 बजेको छ, बुकमा पनि यहाँ तपाईँको 7 बजे राख्दैछ, त्यही भएर सिचिजिनी ओकी मास भएको हो। यसरी सिमिलरली बाँकी पनि हामीले बनाउने है। माइबान, माइबान भनेको चाहिँ प्रत्येक राति है, अनि प्रत्येक राति छ है। अब यता सुरुमा क्वेसन बनाउने है। माइबान होइन, माइबान नान्जिनी ओकीमा सुतेको छ है, यो यहाँ सुतेको छ, त्यसलाई हामीले के गर्नु पर्यो? यहाँ नेमास्का गर्नु पर्यो है। माइबान नान्जिनी नेमास्का भनेर बनाउने है, किनभने यहाँ एकमा सुतेको छ है, सुतेको छ, त्यही भएर माइबान नान्जी नेमास्का भनेको चाहिँ हरेक राति, प्रत्येक राति कति बजे सुत्नुहुन्छ होइन। अब यसको एन्सर के हुने भयो त? 11 बजे भनेछ नि त, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? जिउ इची जिनी नेमास होइन, जिउ इची जिनी नेमास भनेको 11 बजे सुत्छु। त्यसै गरी अब यसको पालो आसिता होइन। अब क्वेसन बनाउने, आसिता नान्जिनी, अब हेर्नुहोस् त यहाँ दुईमा फेरि उठेको छ नि त, उठेको भएपछि कुन कुन लाउने त? ओकिरु लाउने है। आसिता नान्जिनी ओकिमास्का भनेर बनाउने है। भोलि कति बजे उठ्नुहुन्छ होइन? अनि 6:30 बजे अथवा 6 बजेर 30 मिनट होइन। अब यसको एन्सर के हुन्छ त? रोकुजी सान जिउ पुन्नी ओकिमास होइन, रोकुजी सान्जी पुन्नी ओकिमास, 6 बजेर 30 मिनटमा उठ्छु। अर यसको अल्टरनेटिभ यो पनि गर्न पाइन्छ, रोकुजी सान जिउ पुन्नी ओकिमास, 6 बजेर 30 मिनटमा उठ्छु होइन। 10 मिनट जानु चाहिँ दुईवटा छ, त्यही भएर जिउपुन र जिप्पुन होइन, जुन गरे पनि हुन्छ। अथवा अर यसको अल्टरनेटिभ पनि गर्न पाइन्छ है। रोकुजी हान्नी ओकिमास, रोकुजी हान्नी ओकिमास भने के हो त? 6:30 बजे उठ्छु। यो हामीले के जनायो त? साढे जनायो होइन, 6:30 बजे उठ्छु, यसरी गर्दा पनि हुन्छ है। अब तिनमा जाउँ, कोनबान। कोनबान भनेको चाहिँ आज साँझ है। कोनबान होइन, नानजिनी। अब हेर्नुहोस् त तिनमा फेरि सुतेको छ, त्यही भएर हामीले कुन क्रिया चाहियो त? नेमास चाहियो है। अब कोनबान नान्जिनी नेमासका, कोनबान नान्जिनी नेमासका भनेर क्वेसन बनाउने है। यो नेमास, नेमास भनेको चाहिँ नेरुदेखि बनेको है। नेरु यो कुन हो त? यो भर्ब टू हो होइन। अनि यसको डिसेट फर्म के हुन्छ त? यसको मास फर्म के हुन्छ त? रुलाई काटेर के लाउने? मास लाउने, त्यही भएर नेमास भएको, नेमास भएको है। कोनबान नान्जी नेमासका, आज राति कति बजे सुत्नुहुन्छ अथवा आज साँझ कति बजे सुत्नुहुन्छ भनेर बनाउने है। अनि यसरी बनाइसकेपछि अब सुतेको टाइम हेर्नुहोस्, 12 बजे। अब हाम्रो एन्सर के हुन्छ त? जिउ नि जी नि सुतेको छ, त्यही भएर नेमास है। जिउ नि जिनी नेमास, 12 बजे सुत्छु यसरी। त्यसै गरी लास्टमा छ निचियोबी। निचियोबी भनेको आइतबार, त्यही भएर यसको क्वेसन के हुन्छ त? निचियोबी नि है, निचियोबी अनि नान्जिनी। अब चारमा त उठेको छ, उठ्नुलाई के भन्छ त? ओकिमास भन्छ। त्यही भएर निचियोबी नान्जिनी ओकिमासका भनेर क्वेसन बनाउने है। आइतबार कति बजे उठ्नुहुन्छ भनेर भन्यो, 10 बजे, त्यहाँ 10 बजे बना भनेको छ, यहाँ 10 बजे छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? जिउजिनी ओकिमास, 10 बजे उठ्छु अथवा 10 बजेमा उठ्छु भनेर यसरी बनाउने है। एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि हजुरहरूले होइन, टाइमको पछाडि नि पार्टिकल लाग्छ होइन, टाइमको पछाडि नि पार्टिकल लगाउने कुन केसमा नि पार्टिकल लाग्छ र कुन केसमा नि पार्टिकल लाग्दैन भन्ने कुरो हजुरहरूलाई चाहिँ एउटा सानो कन्सेप्ट बुझाउन चाहे त मैले है। टाइमको पछाडि नि पार्टिकल लगाउने कुन केसमा भन्दाखेरि पछाडि भर्ब हुँदाखेरि है। जस्तै हेर्नुहोस् है, यहाँ ओकिमास भनेको उठ्नु, उठ्छु होइन, यहाँ नि पार्टिकल लाग्यो होइन त, यहाँ नि पार्टिकल लाग्यो। किन नि पार्टिकल लाग्यो भन्दाखेरि यो जिउजी भनेको के हो त? यो टाइम हो होइन, जिउजी नि ओकिमास, टाइमको पछाडि नि पार्टिकल लाग्यो। कुन केसमा? पछाडि भर्ब हुनु पर्यो। पछाडि भर्ब छ भने नि पार्टिकल लाउनु, भर्ब छैन भने नि पार्टिकल लाउनु पर्दैन। जस्तै फर इक्जाम्पल होइन, रोकुजी देश गर भने होइन, यसमा नि पार्टिकल लागेन। किन लागेन भन्दाखेरि यो देश त भर्ब होइन, क्रिया होइन, त्यही भएर यहाँ चाहिँ नि पार्टिकल लाग्दैन, त्यही भएर डाइरेक्ट रोकुजी देश हुन्छ। यसरी हामीले नि पार्टिकल कुन बेला लाउने, नि पार्टिकल कुन बेला नलगाउने भनेर आफूले विचार गरेर लगाउने है त। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।